हेलो गाइज, आज चाहिँ हामी भ्लग पार्ट 4। अनि हामीले चाहिँ यहाँ कोदो सुकाएर खाऊँ। अनि बहिनीहरू आएको छ, हाई गरिदेऊ त। हेलो। ल म चाहिँ अब बोडी टिप्न जान लागेको गाइज। हामी यसरी कोदो सुकाएर खाऊँ, हेर्न सक्नुहुन्छ। ल यहाँ चाहिँ हाम्रो बोडी छ है गाइज, यस्तो मजाले फलिरह। अनि यो बोडीलाई चाहिँ टिपेर चट्ट पारेर लसुन प्याज हालेर तरकारी बनाउने हो। अनि मिठो बनाएर खानुपर्छ। हजुरहरूकोमा पनि कस्तो बोडी फलिरह? हाम्रोमा त तिहारको फुल अझै पनि सकिरह होइन। अनि अब चाहिँ म भात तरकारी पकाउनको लागि रेडी हुँदैछु। बोडी मैले लाएको त होइन, यो चाहिँ मम्मीले लाएको हो। अनि हाम्रो यति धेरै ठुलो बारी छ, तर बारीमा बारीभरि चाहिँ गनाउने नै गनाउने छ। गनाउने झार पनि भन्छ गाइजेलाई। अनि यो चाहिँ सबैभन्दा मिठो बोडी है, यसलाई हेर्न सक्नु है। मैले चाहिँ यति बोडी टिपेँ तरकारी बनाउनको लागि। अब म तरकारी बनाउन जान रेडी हुँदैछु। एकदमै मिठो बनाउँछु मसला ससला। चाहिँ त्यहाँ हुनुहुन्छ, चामल केलाउँदै हुनुहुन्छ। ल मम्मी हेरिदिनु त्यस्तो यसो। हाम्रो चाहिँ मनोज दाइ त्यहाँ हुनुहुन्छ। मनोज दाइ हाई गरिदिनु त।
हाई बहिनी, के छ?
ल यहाँ चाहिँ बोडी युज गर्दै हुनुहुन्छ होइन। म चाहिँ यो तरकारी बनाउन लिएर हिँडेको। अब चाहिँ अहिले चाहिँ मैले बोडी भाँच्दैछु। बोडी भाँचेर खाना बनाउने होइन। अनि त्यस पछाडि चाहिँ हामीले लसुन पनि लान्छौँ, लसुन खोल्साएर रेडी पारिछौँ। अनि हामीले चाहिँ त्यहाँ बारी पनि खनिछौँ।